सो यो सबै इन्डियामा क्र्याक गर्नलाई लाइक लट अफ आर्टिस्टको गोल नै, जोसँग पनि मैले अहिलेसम्म कुरा गरेको छु है, Most of them like India is the immediate goal।
हजुर।
नेपालबाट बाहिर कसरी निस्किने, फर्स्ट इन्डिया हो, त्यसपछि मेबी ग्लोबल सोचौँला भन्ने कुरा काइन्ड अफ आउँछ।
हजुर। हजुर हजुर।
तिम्रो केसमा like how did you crack down, इन्डियामा पुग्ने चाहिँ कसरी?
सो बेसिकली चाहिँ कस्तो भयो भने this all started in 2022। त्यतिखेर ठ्याक्कै म चाहिँ यता डायलिन भन्ने फेस्टिभलमा गएको थिएँ युकेमा। यताबाट हाम्रो कालोको हेलेनाहरू अनि त्यसपछि उता डायलिनको क्रुहरूले चाहिँ एउटा ब्रिटिस काउन्सिलको एउटा के भन्छ त्यसलाई, उनीहरूले फन्डेड एउटा हाम्रो साउथ एसियाको इन्डिया, हामी होइन, अनि पाकिस्तानको आर्टिस्टहरूलाई चाहिँ हाम्रो प्रड्युसरहरू चाहिँ लगेर डायलिनमा एउटा सोकेस गर्ने एउटा अपर्च्युनिटी आएको थियो। त्यतिखेर चाहिँ जाँदाखेरि मैले बम्बेको एउटा दामी प्रड्युसर जेरो चिल भन्ने, ऊ चाहिँ हिपहप प्रड्युस गर्छ, अनि ऊ सबै अरू लगायत उसलाई पनि भेटेको थिएँ। अनि हामी चाहिँ पहिल्यैदेखि मैले चाहिँ कस्तो थियो भने म कहिले पनि एप्रोच नगर्ने क्या, हुन्छ नि, डिएमहरू नगर्ने यताउति। अनि उताको एप्रोच चाहिँ कस्तो भने गर्नु लाइक आफ्नो काम हो सबैलाई होइन, एप्रोच गर्दाखेरि कसै न कसैले त रिप्लाई गर्छ नि भन्ने कुरा भइरहेको थियो। अनि त्यतिखेर त्यस्तो त्यस्तो कुरा भयो। अनि त्यसपछि मैले पनि एप्रोचहरू गर्न थालेँ एज एन डिएमहरू होइन।
त्यसपछि बल्ल गर्नुपर्छ जस्तो फिल भएको?
अँ दाइ, किनकि कसैले पनि आएर त्यत्तिकै एक्सप्लोर लाइक हुन्छ नि उ त्यो गर्ने भने त अलिकति रेयरै केस भयो नि त। अनि त्यसपछि मैले गर्न थालेँ। अनि करण कञ्चन भन्ने प्रड्युसर छ क्या, उसले चाहिँ डिभाइनसँग गरेर हुन्छ। उसले ठ्याक्कै म के भन्छ युकेबाट फर्केपछि पहिला चाहिँ मैले डिएम गरेर हुन्थेँ। अनि त्यसपछि उसले चाहिँ त्यतिखेर ठ्याक्कै डिएम गरेको थियो कि युकेमै छस् भने let's connect भनेर, म चाहिँ छैन भने। ऊ पनि ठ्याक्कै क्याम्पको लागि आएको थियो, ऊ चाहिँ अर्को क्याम्पको लागि आएको थियो। अनि त्यसपछि उसले चाहिँ के भन्छ thank you post हालेको थियो क्या, एउटा एप्रिसिएसन पोस्ट। अनि त्यसमा चाहिँ वार्नरको एएनआरको थियो क्या। अनि मैले ठ्याक्कै उसलाई त्यो देखेँ। अनि त्यसपछि मैले फलो हानेँ होइन, फलो हानेपछि त्यसको एक दुई दिनपछि उसले मलाई यत्रो लामो म्यासेज पठाएको थियो क्या। त्यतिखेर चाहिँ ठ्याक्कै मैले मेरो बिट टेप हालेको थिएँ, त्यसमा एउटा तत्त्व भन्ने ट्र्याक थियो क्या। उसले चाहिँ अनि डिएम हानेर के हो, कहाँ हो, कसो हो, कसो हो, if you can hop into like हुन्छ नि कल भने वाट्सएप अरे भने, त्यसो वाट्सएपमा कल हो। उसले डाइरेक्ट उमेरदेखि लिएर होइन के छ भिजन के हो, इन्डिपेन्डेन्ट हो कि होइन, यताउति भयो। अनि ट्राभल गर्नु सक्छ कि सक्दैन सबै सोध्छ क्या। सोध्यो मलाई चाहिँ सोध्यो। अनि त्यो सोधेपछि त्यतिखेर त्यतिमै कुरा भयो। उसले चाहिँ तेरो फ्रिक्वेन्सी लाइक हुन्छ नि, किनकि ऊ एएनआरहरू चाहिँ ऊ पनि पहिल्यै युएसमा लाइक आइकन कलेक्टिभ भन्ने एउटा त्यो के भन्छ प्रोडक्सन सिक्ने ठाउँ छ क्या, त्यो चाहिँ it's like अनि दामी नै छ। ऊ चाहिँ त्यही प्रोडक्सनहरू सबै सिकेको मान्छे। अनि उसले चाहिँ त्यही फ्रिक्वेन्सी यस्तो रहेछ, त्यो डिस्ट्रिब्युसनहरू राम्रो छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन तैँले एउटा भनेको त्यो त्यति थियो। त्यतिखेर त्यतिकै भयो। एउटा सेसनमा आउँछस् भनेर चाहिँ कुरा गरेको थियो, तर त्यो त्यतिखेर त्यस्तै भयो। त्यस होइन, त्यतिखेर अब कुरा मात्र भयो, त्यसपछि उताबाट बोलाउनु चाहिँ त्यस्तोहरू केही पनि हाम्रो भएन।
गएनौ तिमी?
अनि ऊ पनि बिजी, म पनि बिजी। अनि योपालि मार्चमा चाहिँ I was like एकचोटि घुम्न गइदिउँ अनि के छ र भने। अनि उसलाई मैले ठ्याक्कै भोलि थियो बम्बे जाने फ्लाइट, मुम्बई जाने फ्लाइट। अनि मैले ए ब्रो वाट्सअप, म आउँदैछु, if you're free let's catch up भनेर भने। उसले ठ्याक्कै yeah why not sure भन्यो। ल्यान्ड हुने बित्तिकै the I have landed भने। एउटा ऊ चिल गरिरहेको थियो, मलाई त्यहीँ बोला, फर्स्ट टाइम त्यहीँ भेटेको। अनि त्यसपछि म चाहिँ ब्यान्ड्रातिर बसिरहेको थिएँ, किनकि कस्तो भने मैले पहिल्यैदेखि उनीहरूको सेसन हेरिरहेको थिएँ क्या। त्यो सेसनमा चाहिँ उसको स्टोरीमा चाहिँ एउटा बेउल भन्ने स्टुडियो देखाइरहेको थियो, त्यो चाहिँ ब्यान्ड्रा खारतिर थियो। अनि त्यहाँ म बसेको ठाउँ, म चाहिँ त्यही स्टुडियोको छेउतिरै बस्दिएँ क्या, इन केस जानु परिहाल्यो भने।
ए ओके, परिहाल्यो भने।
अनि त्यो सोचेर बसेको थिएँ म। तर उनीहरूले चाहिँ अहिले यशराजमा गरिरहेको रहेछ। अनि त्यसपछि त्यही भयो, बिट्सहरू यस्तो यस्तो छ बना न, मेरो एउटा सेसन छ, if you want to come in आइज भन्यो। यशराजमा गएँ। त्यसपछि त्यसको एक दुई दिनपछि एउटा फर्स्ट सङ राइटिङ क्याम्प भयो, किनकि त्यहाँ यशराजमा गएर चाहिँ मैले मेरो म्युजिकहरू मैले यता बनाइरहेको थिएँ क्या, बिट्सहरू, सरी, त्यो मैले प्ले गरेँ। अनि त्यसपछि सेसन पाएँ, एउटा सेसन भयो। त्यसपछि म फर्किहालेँ, किनकि म त्यहाँ सेसन गर्नु पाउँछु या गर्छु भनेर त्यस्तो केही मोटिभले गएकै थिएन। एकचोटि जस्ट let's see के हुन्छ। त्यो सेसनपछि चाहिँ म सेकेन्ड टाइम गएँ, थर्ड टाइम गएँ, अस्ति फोर्थ यो चाल चाहिँ फिफ्थ भयो होला लास्ट मार्चदेखि अहिलेसम्म।
सो सेसन भने चाहिँ के हो? सेसनमा चाहिँ के हुन्छ? What is it like?
त्यही हो दाइ, अब सेसनमा चाहिँ त्यही हो, हाम्रो क्याम्पहरू जस्तो हो। त्यतिखेर चाहिँ मेरो फर्स्ट सेसनमा चाहिँ हामी चारजना प्रड्युसर थियौँ। त्यतिखेर त म यहाँबाट कस्तो मैले ल्यापटप र साउन्ड कार्ड चाहिँ लिएर गएको थिएँ। मलाई त्यो अब मैले त्यो ए यस्तो पाउँछु यस्तो पाउँछु केही सोचेकै थिएन। अब गएर यसो भेट्ने हो होइन, अनि त्यो अर्को प्रड्युसर साथीलाई पनि भेट्छु, त्यही गर्छु अनि चिल गरेर आइहाल्छु भनेर सोचेको थिएँ। अनि एकदमै फास्ट, लाइक ठ्याक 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 ठ्याक।
That was like so fast त्यहाँ काम है।
उसले चाहिँ मलाई के भनेको थियो भने यस्तो यस्तो एउटा आर्टिस्ट छ, बिट बना नि त एउटा। अब त्यो सबैले पनि त्यो हामी कहिले भेटेको थिएन त्यसरी लाइक फिजिकली पनि। अनि त्यहाँ मैले बनाइरहेको थिएँ, अनि त्यो बिट्सहरू चाहिँ मसँग तिन चारवटा मात्रै थियो। म कहिले पनि त्यो बनाएर ब्याङ्क बनाएर राख्दिनँ कि। अनि फेरि त्यहाँको त अब म्युजिक अलिकति डिफ्रेन्ट थियो, बनाएको थिएँ। त्यसमै एउटामा चाहिँ काम भयो। त्यसपछि एउटा अलिकति मोटिभेट पनि भएँ म। अनि त्यसपछि त्यहाँ कस्तो कसरी लाइक त्यहाँको वर्क कल्चर कस्तो छ लाइक सबै बुझ्नु पनि पाएँ। अनि उता सबैजना एकदमै लाइक हुन्छ नि वेलकमिङ थियो क्या। अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै कस्तो फर्स्टमा त मलाई बिलिभै लागिरहेको थिएन होइन। It was like के भइरहेको छ एकैचोटि के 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 एकदम फास्ट भयो, प्रोसेस गर्न टाइम लाग्यो क्या। अनि त्यही हो दाइ, त्यसरी भइरहेको थियो। अब क्याम्पमा चाहिँ त्यही अब हामी सबैले जतिवटा बिट बनाएको थियो प्ले गर्ने, अनि त्यसपछि आर्टिस्ट हुन्छ, आर्टिस्टलाई चाहिँ जुन जुन मनपर्छ साइड लिस्ट गरेर।
ओके, सो बेसिकली एउटा सेसन भनेको मैले बुझाए अनुसारले चाहिँ तिमी अब बसेर बनाऊ भने जस्तो हो, तर कसैले त्यहाँ केही भन्छ तिमीलाई, ल यो भइरहेछ कि छैन देखाउने कि like completely you're done and then you show it?
यसमा चाहिँ दुइटै पार्ट हुन्छ दाइ। जस्तै अब प्रिमेड बिट्स हुन्छ, बिट ब्याङ्कबाट बजाइदियो। अर्को चाहिँ तपाईँको जस्तै उनीहरूले ल यस्तो यस्तो खालको गरौँ भनेको हुन्छ। अब तपाईँको कोही कोही बेला चाहिँ प्रड्युसर एक्लै हुन्छ होइन। मैले अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ धेरै भएको छैन, तर अहिलेसम्म एक्सपिरियन्स गर्दाखेरि चाहिँ अब कुनै बिट बनाउँदैछ भने बनाइरहेछ भने सबै रुममा एक एकवटा, त्यहाँ चाहिँ कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा स्टुडियो छ क्या। अनि चारवटा वर्क स्पेस बनाइदिएको हुन्छ नि, चारवटा डिफ्रेन्ट प्रड्युसर काम गरिरहेको हुन्छ। अनि त्यसपछि उनीहरू चाहिँ अनि राउन्ड हानिरहेको हुन्छ क्या।
ओके.
अनि आएर अनि यस्तो यस्तो अनि के बनाएको छस् भनेर सुनाउँदाखेरि अँ यसमा यस्तो यस्तो चेन्ज गर्नु पर्ला, त्यसरी फिडब्याक चाहिँ एकदम इन्स्ट्यान्ट हुन्छ त्यहाँ चाहिँ।